हेलो साथीहरू, नमस्ते। मेरो च्यानल बिहुस किचनमा तपाईहरुलाई स्वागत छ। Welcome to my channel. मैले दही पकौडाको रेसिपी लिएर आएको छु। दही पकौडा एकदमै सजिलो र मिठो रेसिपी हुन्छ। तपाईहरुले घरमै बनाएर खान सक्नुहुन्छ। यसको लागि हामीलाई चाहिन्छ प्याज, यो छान्नको लागि दुईटा खुर्सानी र यो करी लिफ हो, करी लिभ्स, अनि दुईटा खुर्सानी, दुईटा हरियो खुर्सानी, अनि सादा जिरा धनियाँको पाउडर एक चम्चा चाहियो हामीलाई, एक चम्चाभन्दा कम, गरम मसला पाउडर एक चम्चाभन्दा कम, अनि हल्दी, अनि नुन, स्वादअनुसार नुन, हाम्रो एक चम्चा अदुवाको पेस्ट, र यो चाहिँ हामीहरूको जिरा अनि मरिच। जिरा हामीहरूको आधी चम्चा जति छ र मरिच हाम्रो 7-8 दाना छ, त्यसलाई मैले भुटेर पिसेर राखेको छु। यो बेसन हो, यो बेसनलाई मैले भिजाएर पकौडा तल्नको लागि राखेको छु। यो आफ्नो फ्यामिली, जति फ्यामिली मेम्बर हुनुहुन्छ त्यही अनुसार तपाईहरुले पकौडा तयार गर्न सक्नुहुन्छ। मैले मेरो फ्यामिलीको लागि तयार गरेको छु, आफ्नो फ्यामिली अनुसार तयार गर्न सक्नुहुन्छ। यो चनाको बेसन हो, तपाईहरुले चाहिँ पाउन सक्नुहुन्छ। चनाको बेसन मैले लगभग आधी घन्टा जति भयो मैले भिजाएको थिएँ। अब चाहिँ म रेडी गर्न गइरहेको छु। ल हेर्नुहोस् है त कसरी म तयार गर्छु। पकौडा बनाउनको लागि तोरीको तेल हाल्छु। तोरीको तेलमा पकौडा फ्राई गर्न सक्छु। यो हाम्रो रेडी भइसकेको छ। अब यसमा चाहिँ तपाईहरुले धेरै पातलो घोल नगराउनु होला। धेरै पातलो घोल गराएपछि यो चाहिँ एकदमै गिलो भएर यो बन्दैन। त्यसैले तपाईहरुले ब्याटरलाई अलि बाक्लो पनि नगराउनु होला, धेरै पातलो पनि नगराउनु होला। अब यसलाई हामीले धेरै लडाउनु हुँदैन, तल डढ्यो भने फेरि त्यसैले हामीलाई आएर अर्को साइड गरेर अनि त्यसपछि यसको लागि धेरै फ्राई गर्नु जरुरी छैन। हामीले यसलाई अलरेडी पनि पकाउँछौँ, यसलाई फेरि फेरि हालेर पकाउँछौँ। त्यसै यसलाई फ्राई गर्न पनि त्यति जरुरी छैन, नै पर्छ भन्ने जरुरी छैन। यो फेरि लास्टमा पनि फेरि हेर्न सक्नुहुन्छ हाम्रो पकौडा रेडी भइसकेको छ। अब यो रेडी भइसकेपछि हामीले चाहिँ अब यसमा यो बेसनको लागि, बेसनको घोल बनाउनको लागि रेडी गर्नुपर्छ। त्यसको लागि मैले सानो कपको आधी कप बेसन लिएकी छु, एक कप दही लिएकी छु।
हाम्रो पकौडा करी बनाउनको लागि हामीलाई एक कप दही चाहिन्छ। ठुलो कपको एक कप दही र सानो कपको आधी कप बेसन चाहिन्छ। तपाईको फ्यामिली अब धेरै छ भने तपाईहरुले धेरै हालेर बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ आफ्नो फ्यामिलीको लागि ठिकैको बनाइरहेको छु। र यसलाई मिक्सीमा राखेर पिस्ने, दुई यसलाई घोल बनाउने, मिक्सीमा राखेर पिसेर यसलाई घोल बनाउनु पर्छ। साथीहरू, हामीले दही र बेसनको घोल बनाउनुभन्दा अगाडि, मिक्सीमा पिस्नुभन्दा अगाडि पहिला हामीले त्यो भुटेर राखेको जिरा, मरिच र मैले दुईटा खुर्सानी पनि त्यसैमा भुटेर पिसेर राखेको थिएँ, त्यो पनि आधी चम्चा जति हामीले मिक्स गर्नुपर्छ। त्यसैमा मिक्स गरेर हामीले त्यसको घोल बनाइदिनुपर्छ।
घोल पनि हाम्रो रेडी भइसकेको छ। अब तपाईहरुलाई बाक्लो लागिरहेछ भनेपछि तपाईले पानी एड गर्न सक्नुहुन्छ। अब पातलो छ भनेपछि त अब माथिबाट पछि पकाउँदाखेरि बेसन हाल्न सक्नुहुन्छ, तर अब भनेअनुसार गरेपछि तपाईले केही एड पनि गर्नु पर्दैन, उ पनि गर्नु पर्दैन। तर तपाईलाई बाक्लो लागिरहेछ भने चाहिँ तपाईले पानी एड गर्न सक्नुहुन्छ। मैले पनि अब मेरो अलि बाक्लो लागिरहेछ, त्यसैले म चाहिँ 1 कप पानी थप्छु। म धेरै पानी थप्दैन, अहिले चाहिँ 1 कप थप्छु। पछितिर पकाउँदाखेरि अब बाक्लो हुन्छ भने चाहिँ म अझै पानी अलिअलि गरेर थप्छु।
पानी मिस्छु त्यो बेसन र दही घोलमा। यो भइसकेको छ। तपाईहरुले माथि पनि थप्न सक्नुहुन्छ।
हाम्रो तेल रेडी भइसकेको छ। तेल रेडी भइसकेपछि यसमा मैले अघि राखेको जिरा राखिदिन्छु माथिबाट। जिरा राखिसकेपछि मैले करी लिफ लिएको छु, दुईटा जति करी लिफ राखिदिन्छु। त्यसपछि अदुवाको पेस्ट मैले एक चम्चा राखेको थिएँ, त्यो 1 चम्चा अदुवाको पेस्ट पनि राखिदिन्छु। त्यसपछि चलाउँछु। हेर्नु होला तल डढ्ला, त्यसैले चलाइराख्नु होला। त्यो भइसकेपछि त्यसको माथिबाट दुईटा खुर्सानी राखिदिन्छु। त्यसपछि हाम्रो लाल मिर्च पाउडर छ, लाल मिर्च पाउडर पनि आधी चम्मच जति माथिबाट राखिदिन्छु। त्यसपछि सादा जिरा धनियाँको पाउडर, गरम मसला पाउडर, त्यति राखेर चलाउनु पर्छ राम्रोसँग। त्यसपछि हल्दी पनि माथिबाट राख्नुपर्छ।
यो भएपछि तपाईँहरूले यो घोल्न सक्नुहुन्छ।
त्यति भइसकेपछि बेसन र दहीको घोललाई माथिबाट राखिदिनुपर्छ। बेसनको घोल र दहीको घोललाई राखिसकेपछि हामीले राम्रोसँग चलाउनुपर्छ। चलाएर अब यत्तिकै 5 मिनट जति हामीले चाहिँ चलाउँदै ढाक्दै राख्नुपर्छ। यसलाई राम्रोसँग पकाउनुपर्छ।
5 मिनटपछि मैले यो रेडी गरिसकेको छु। 5 मिनट मैले यसलाई उमाल्न राखेको थिएँ, यो रेडी भइसकेको छ। अब यसको माथिबाट मैले अब यो पकौडा चाहिँ माथिबाट म राखिदिन्छु। तपाईहरुलाई बाक्लो लागिरहेछ भने तपाईहरुले पानी हाल्न सक्नुहुन्छ। अब मलाई चाहिँ अलिक बाक्लो लागिरहेको छ, त्यसैले म चाहिँ अलिकति पानी हाल्छु है।
पनि हुनसक्छ, त्यसैले मिक्स गरेर या भने अब तपाईलाई कतिको नुन खान मन लाग्छ त्यही अनुसार हाल्नु होला। मेरो नुन यसमा कमै छ, म नुन यसमा थप्छु। 2-3 मिनट जति ढाकेर राखिदिन्छु। ढाकेर राखिसकेपछि अनि रेडी हुन्छ यो। हेर्न सक्नुहुन्छ हाम्रो यो रेडी भइसकेको छ। अब म यसमा माथिबाट झान्नको लागि यसलाई म रेडी गर्छु। अहिले हामीलाई चाहिन्छ मेथी, अलिकता थोरै मेथी चाहिन्छ। मेथी चाहिँ अनिवार्य हाल्नु होला। दुईटा खुर्सानी, थोरै प्याज हाल्नु होला, अलिकति कढीपत्ता, झानेर रेडी भइसकेको छ हाम्रो। त्यसैले माथिबाट हामीले झान्ने। माथिबाट कलरको लागि लाल मिर्च पाउडर हाल्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो रेडी भइसकेको छ। म छुट्टै भाँडामा निकालेर ल हाम्रो यो रेडी भइसकेको छ। तपाईँहरूले पनि घरमै बनाउन सक्नुहुन्छ। छु यस्तै गरेर बनाउन सक्नुहुन्छ। कसरी मैले बनाएँ मेरो सबै सुरुदेखि भिडियो हेरिदिनु होला। मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसन दबाइदिनु होला। म नयाँ नयाँ भिडियोहरू तपाईँहरू सामु ल्याइराख्छु, त्यसको लागि मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। अहिलेको लागि इन्ड गर्छु। हवस् त, धन्यवाद।